आउँदाखेरि त यो अब सबै जलिरहेको थियो, आगो दन्दन आगो बलिरहेको थियो होइन।
घरहरू चाहिँ बलिरहेको।
अब तपाईँको त्यो एउटा मान्छेले यहाँ तालमा यत्रो पानी छ, पानीको पनि केही त्यो उपाय लागेन। अब आगो बलिरहेको छ, आगो बलेमा अब मान्छे एक दुईजना दुई चारजना आउँछ, त्यसले के गर्न सक्छ?
तपाईँ आउँदाखेरि कस्तो थियो यहाँ?
पुरा एकदम आगो धमधम्के थियो, मान्छे एकदम बुताउँदै थियो। आर्मी सशस्त्र प्रहरी।
न्युयर पनि आउनु लागेको थियो होला, दुई चार पैसा कमाइएला भनेर लगानी गरेको, ऋण धन गरेर खोजी खानी गरेर बनाएको गयो सबै।
एउटा सिलिन्डर पड्क्यो, पड्केपछि आवाज सुनियो, त्यसपछि ठुलो आवाज आएपछि के होला भनेर छट्टपट्ट गर्दाखेरि यता आइयो।
कति जतिको क्षति भयो तपाईँको?
5-6 लाख।
5-6 लाखको क्षति भयो।
यति सामान
दर्शक महानुभाव, यति बेला रेड क्रसको टोली यो घटनास्थलमा आइपुगेको छ जहाँ आगो लागि भएको थियो। केही राहत दिनको लागि यति बेला रेड क्रसको टोली यस स्थानमा आइपुगेको छ।
फोन गरेर माइजू तपाईँको दोकान सिद्धियो कहाँ हो तपाईँ भने, अब यसो राति सुते बेला त कता थाहा हुन्छ, के भन्नुहुन्छ तपाईँ भनेर म दौडी दौडिँदै आउँदा त
मान्छे यस्तो बस्थ्यो यहाँ त बसेर खान्थ्यो।
भोलि प्रहरीले अनुसन्धान गर्ला, यो आफै लागेको हो कि कसैले लगाइदिएको हो कि होइन, यो पनि इन्भेस्टिगेसन होला।
हजुर, पीडितहरूको भनाइ गुनासो के छ तपाईँहरूसित?
अब हामी त बेहाल भयौँ, हाम्रो त केही पनि छैन भन्नुहुन्छ। अब हुन पनि उहाँहरू यहाँ शुद्ध रहन्छ कि यहाँ व्यवसाय गर्ने अनि अन्त कोठा लिएर भाडामा बस्नेको अवस्था रहेछ। अब उहाँहरू त अब स्तब्ध छ।
दशमी एका बिहानै पोखराको लेक साइडमा भीषण आगलागी भएको छ। कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 6 को लेक साइडको यो फुटपाथमा भीषण आगलागी भएको हो। सोमबार अर्थात् दर्शक महानुभाव आज बिहान 3:45 बजे सुरु भएको आगलागीबाट लेक साइडको फुटपाथ क्षेत्रमा रहेका 10वटा रेस्टुरेन्ट तथा पसलहरू जलेर नष्ट भएका छन्। त्यसैगरी तपाईँहरू देख्न सक्नुहुन्छ आगलागीबाट मानवीय क्षति नभए पनि धन सम्पत्ति जलेर नष्ट भएको छ भने आगलागी के कारणले भयो भन्ने बारेमा यति बेला अनुसन्धान भइरहेको छ। भारतीय नागरिकले सञ्चालन गरेको टिनको पसलबाट आगलागी सुरु भएको भनेर स्थानीयले बताइरहनु भएको छ भने पसल र टहराहरू समेत गरेर 2 करोडको हाराहारीमा नोक्सानी भएको भन्ने हालसम्म जानकारी प्राप्त भएको छ भने दर्शक महानुभाव आगलागी पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ र आगलागीले गरेको क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी रमेश थापाले जानकारी दिनुभएको छ भने हामीले तपाईँहरूलाई यो आगोलागी भएको क्षेत्रबाट दृश्यहरू देखाइरहेका छौँ।
तिनवटा थियो सिलिन्डर, तिनवटा चुल्हा थियो, अनि दुईवटा फ्रिज थियो, एउटा ठुलो डिप फ्रिज थियो, एउटा 2 घन्टा फ्रिज थियो। 60,000मा ल्याएको एउटा, एउटा 45,000मा ल्याएको।
सबै
निकै खर्च गरेर बनाएको थियो कि यहाँ त पहिला त।
कति गरेको नि खर्च त मैले कस्तो गरेँ
धेरै खर्च गरेको थिएँ।
एकैछिनमा सबै
गएछ।
राति को आउनु थियो? 4 बजे राति होइन?
3 बजेतिर रहेछ दाजु यस्तो भएको। हामीलाई त मेरो त फेरि फोन नै लाइन छ 4 बजेतिर। अनि त्यहाँ रेणुकाले फोन गरेर माइजू तपाईँको दोकान सिद्धियो कहाँ हो तपाईँ भने, अब यसो राति सुते बेला त कता थाहा हुन्छ, के भन्नुहुन्छ तपाईँ भनेर म दौडी दौडिँदै आउँदा त
मान्छे यस्तो बस्थ्यो यहाँ त बसेर खान्थ्यो। औ गुरु कता?
कति भयो थियो बिजनेस सुरु गर्नुभएको?
औ गुरु
बिजनेस सुरु त परारको लकडाउनदेखि हो के अरे, 2 वर्ष लकडाउन भयो त्यत्तिकै बसियो भाडा मात्रै तिरेर।
हेर्न आएको म।
अनि अहिलेदेखि त अब यसो सिजन लाउँछ कि भनेको, अब न्युयर पनि आउनु लागेको थियो होला, दुई चार पैसा कमाइएला भनेर लगानी गरेको, ऋण धन गरेर खोजी खानी गरेर बनाएको गयो सबै।
घरका नि दिदी
कमाउने मान्छे छैनन्, बुढाले काम गर्न सक्नुहुन्न, प्यारलास भयो, छोराहरू पढ्दैछन्, म एकजनाले कमाउने बाबु र म हो।
पसल थियो।
के को पसल थियो?
त्यो फलफुल चाटोट,
चाटहरू
चाट समोसा, पानीपुरी, कुल नारियल जुस उस लसी उसी सब यति भयो।
सबै डढेछ त। अनि कति जतिको क्षति भयो तपाईँको?
5-6 लाख।
5-6 लाखको क्षति भयो। कसरी लागेछ यहाँ चाहिँ आगो, केही थाहा पाउनु भयो?
अब थाहा भएन, कोठामा गएको थियो सुत्ने, कोही पनि हुँदैन।
ए, कोही बस्नुहुन्थेन यहाँ?
कोही बस्दैन।
कति बजीतिर?
अनि यसमा
3 बजे
सुरक्षाकर्मीहरू आउनुभएको थियो राति?
आएको थियो सुरक्षाकर्मी त,
अनि दमकलहरू यताउति,
सबै आएको थियो, तर आगो लाग्यो।
अनि स्थानीयहरूले कतिको सहयोग दिनु?
सबै त राम्रो गरेको थियो, तिनीहरूले त निभायो कुल यताउति।
ए।
तपाईँको नाम के हो?
गङ्गा सागर।
तपाईँ यहाँ के के बेच्नुहुन्छ?
यो फलफुल जुस उस चाट समोसा।
अब एउटा पनि चमच छैन, सब जलियो उसमा।
सबै डढ्यो।
कति बजे थाहा पाउनुभयो तपाईँले चाहिँ?
4 बजे।
4 बजे। कसले फोन गर्थ्यो?
यो केटा एउटा गरेको थियो फोन, त्यो त आयो मैले।
तपाईँ आउँदाखेरि कस्तो थियो यहाँ?
पुरा एकदम आगो धमधम्के थियो, मान्छे एकदम बुताउँदै थियो, आर्मी सशस्त्र प्रहरी।
तपाईँ आउँदाखेरि चाहिँ यहाँ दमकल आइसकेको थियो।
यति सामान।
दर्शक महानुभाव, यति बेला रेड क्रसको टोली यो घटनास्थलमा आइपुगेको छ जहाँ आगो लागि भएको थियो। केही राहत दिनको लागि यति बेला रेड क्रसको टोली यस स्थानमा आइपुगेको छ र यो रातिको समयमा भएको घटना तपाईँहरूलाई हामीले फलोअप देखाइरहेका छौँ। दर्शक महानुभाव,
मेरो नाम मङ्गल नेपाली, म नेपाल रेड क्रस सोसाइटी काशीको कार्य समितिको सदस्य र म धेरै संस्थामा आबद्ध छु। र अब यो लेक साइडमा यो फुड ट्र्याकमा स्थित यो ग्राभिटी रेस्टुरेन्ट र अन्य यहाँ 5वटा यो खाजाघरहरू, चाट खाजाघरहरू यो बिहान 4 बजेको समयमा हामीले एउटा सिलिन्डर पड्क्यो, पड्केपछि आवाज सुनियो, त्यसपछि ठुलो आवाज आएपछि के होला भनेर छट्टपट्ट गर्दाखेरि यता आइयो। आएपछि दमकललाई फोन गरेर दमकल आएर यो निभाउन, अब यहाँ चाहिँ सामान त सबै ध्वस्त भयो, ध्वस्त भए पनि दमकल आएर यो अप्ठ्यारो बाटो थियो यहाँ आउनलाई, त्यो बाह्रै मन्दिरबाट घुमेर आउँदाखेरि यहाँ चाहिँ दमकललाई पनि कष्ट भयो र यो सामानहरू उनीहरूको एउटा सामान नरहिकन सबै ध्वस्त भएर अहिले हामी नेपाल रेड क्रस सोसाइटी कास्कीले शाखाबाट हाम्रा उपाध्यक्ष उपसभापति धनराज शर्मा, म आफै र हाम्रो जनप्रतिनिधि यहाँ गिरी के अरे हरिकृष्ण पहाडी र उपसभापति सभापति गिरिराज अधिकारी लगायत यहाँ हाम्रो सचिव एकराज पहाडी लगायत आएर हामीले उहाँलाई मलमपट्टि लगाउने काम गरियो। ठिक छ, यो भोलि सरकारले यसलाई भोलि प्रहरीले अनुसन्धान गर्ला, यो आफै लागेको हो कि कसैले लगाइदिएको हो कि होइन, यो पनि इन्भेस्टिगेसन होला, अनुसन्धान होला। अनुसन्धानपछि अवश्य पनि यो पत्ता लाग्छ र उहाँ हामी मार्फत आउनुभयो भने हामीले पनि उहाँलाई अझ सहयोग राहत वडा, म वडा नम्बर 6 कै बासिन्दा भएको हुनाले म पनि पूर्व जनप्रतिनिधि नै हो। यहाँ उहाँहरू आएर हाम्रो वडामा निवेदन दिनुभयो भने अवश्य पनि वडा नम्बर 6 र वडा नम्बर 6 अनि महानगरपालिकाबाट केही राहत उहाँलाई थप राहतहरू हामीले उपलब्ध गराउन सक्नेछौँ भन्ने आशाका विश्वास सहित म यहाँ।
जस्तो कि दाइ, यो तपाईँहरू जहाँ अहिले रेड क्रसबाट राहत लिएर आउनु भएको छ, उहाँहरू यहीँ बस्नुहुन्थ्यो?
हजुर, होइन, उहाँहरू बस्नुहुन्न, म यहीँ बस्छु।
बेला घटना बिहान
म यहीँ बस्छु, 6 नम्बरमा बस्छु, मेरो घर यहीँ नजिकै हो, मेरो यो ताजमहल हो मेरो घर, म यहीँ बस्छु, म आवाज जम्मै सुन्छु।
ए
म रेड क्रसको भएको हुनाले मैले जानकारी उहाँ गराउँछु रेड क्रसमा र उहाँ चाहिँ हाम्रो जहाँ पनि तत्काल विपद परेको ठाउँमा रेड क्रसले तत्कालीन राहतको चाहिँ व्यवस्था गर्छ, त्यो मलमपट्टि लाउने काम चाहिँ रेड क्रसले गर्छ।
ए ए ए ए बिहान कस्तो थियो खास तपाईँ यहाँ आउँदाखेरि कस्तो अवस्थामा थियो यहाँ?
त्यो भएर होइन, यहाँ आउँदाखेरि त यो अब सबै जलिराखेको थियो, आगो दन्दन आगो बलिराखेको थियो होइन।
घरहरू चाहिँ बलिरहेको?
अब तपाईँको त्यो एउटा मान्छेले यहाँ तालमा यत्रो पानी छ, पानीको पनि केही त्यो उपाय लागेन। अब आगो बलिरहेको छ, आगो बलेमा अब मान्छे एक दुईजना दुई चारजना आउँछ, त्यसले के गर्न सक्छ? दमकल ल्याएर उताबाट घुमाएर ल्याएर दमकल ल्याएर अनि आगो निभाएर अब निभाउँदा निभाउँदा पनि उहाँहरूको सामानहरू सबै ध्वस्तै भयो होइन। कतिका पैसै यहाँ पैसा के अरे 5-7 लाख पैसा नि थियो भन्ने सुनियो त्यो ग्राभी रेस्टुरेन्टको, त्यो पनि ध्वस्त भयो भन्ने सुनिन्छ भयो। अब त्यो उहाँले चाहिँ अब त्यो आफ्नो स्टाफलाई दिन राखेको पैसा, तलब दिन राखेको पैसा त्यो ध्वस्त भयो भन्ने कुरा नि सुनिन्छ होला, त्यो नभइकन भन्नुभयो होला। अब यो उहाँलाई आपत पर्यो, विपद पर्यो, तर के गर्ने अब यो भगवान्को लीला होइन। अब हामीले रोकेर छेकेर पनि छेकिन्न, अब हामीले गर्ने सहयोग त त्यही मलमपट्टि लगाउने हो, त्यो चाहिँ हामीले तत्कालीन त्यो गरियो। त्यही भए नि उहाँलाई केही राहत होस् भन्ने उद्देश्यले हामी नेपाल रेड क्रस सोसाइटी कास्की शाखाबाट हाम्रो उपसभापति म लगायत हाम्रो जनप्रतिनिधि हरिकृष्ण पारी लगायत हामी यहाँको सभापति होइन अनि सचिव भएर हामी आएर 6 जनालाई हामीले राहत वितरण गऱ्यौँ। त्यही पनि अब उहाँले चाहिँ खुसी साथले लिइदिनु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब यो कसैलाई पनि यस्तो नपरोस् भन्न चाहन्छु।
खास भित्र कोही पनि हुनुहुन्न चाहिँ के रहेछ खास?
होइन, कोही पनि हुनुहुन्न, उहाँहरू चाहिँ छोडेर आफ्नो कोठामा बस्नुहुन्थ्यो।
ए ए ए
अनि समस्या थाहा पाएपछि म तुरन्तै यहाँ आएँ।
हजुरको नाम भनिदिनु न।
म पोखरा महानगरपालिका वडा नम्बर 6 वडा सदस्य हरिकृष्ण पहाडी।
तपाईँको वडामा आज बिहान मात्रै, बिहानमा लगभग 4वटा पसल जलेरै ध्वस्त भएछ यो फुड ट्र्याकमा।
ल हजुर कता जाने हो?
तपाईँले कतिखेर थाहा पाउनुभयो?
मैले बिहान त्यही 6:30 बजीतिर कृष्णमणि बरालले फोन गर्नुभयो। अनि रिक्सामा त यो ग्राभिटी होटल कहाँ हो, यहाँ त्यहाँ त आगो लागि भयो भन्नुभयो। म त 3 छक परिहालेँ। अनि पछि समाचार सङ्कलन गर्दै जाँदाखेरि यहाँ रहेछ र म तत्काल आइपुगेँ। अनि कृष्णमणिलाई पनि बोलाएँ होइन, अनि उहाँले निरीक्षण गर्नुभयो र म आउँदाखेरि अब यहाँ यस्तो विलाप देख्नु पऱ्यो। अनि त्यसपछि मैले अनि मनले मानेन, तत्काल केही गरौँ भनेर नेपाल रेड क्रसको दण्डराज पौडेललाई फोन गरेँ। अनि उहाँहरू निरीक्षण गर्नुभयो। म वडामा गएँ, वडामा नि साथीहरूलाई यो कुराहरू राखेँ र अब हामी यो मिटिङ राखेर उहाँहरूलाई राहत स्वरूप के दिन सकिन्छ भनेर हामी टेबल टकिङ गर्दैछौँ। र मैले यहाँको भाइहरू जति पीडित हुनुहुन्छ उहाँलाई यो विषयमा एउटा निवेदन दिनुहोला र हामीले महानगरको प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अनुसार विपद व्यवस्थापनमा गएर हामी चाहिँ उहाँहरूको सुनवाई गर्नेछौँ र उहाँको आवाजलाई हामी महानगरसम्म लाने प्रतिबद्धता म गर्न चाहन्छु। यस दुःखद घडीमा म बिहान त स्तब्धै भएँ। अब अघि आए सुन्यो यो ग्राभिटीको भएको त क्यास पनि कति 10 लाख भनेको हो, 10 लाख थियो भने त्यो पनि निकाल्नु भ्याएन छ। पछि हाम्रो यो दमकल आउने सिलसिलामा यो बाटोको कारणले चाहिँ त्यो भाइलाई मर्का पऱ्यो। पछि दमकल यताबाट बाराघाटतिरबाट ल्याएर
यहाँभित्र आउने बाटो भइदिएको भए कम्तीमा यो जल्थेन भन्ने त्यो चाहिँ
भइदिएको धेरैको गुनासो छ। यो बाटै नभएको हुनाले यो समस्या आइरहेको हो। अब हामीले फुड ट्र्याक बनायौँ, यो चाहिँ अलिक खुल्ला गर्नुपर्छ, गाडी हिँड्ने त बनाउनुपर्छ भन्यो। अब हामी नै दोकान अगाडि अगाडि ल्याउँछौँ, त्यो पनि हाम्रो कमजोरी छ कि यहाँ होइन। हामीले यहाँ केही गरौँ भने अब यो समस्या आइहाल्यो, समस्या आएपछि सबै स्तब्ध छौँ। अब यसको लागि म महानगरप्रति चाहिँ अनुरोध गर्दैछु र म आफै पत्र लिएर गएर उहाँहरूलाई के गर्न सक्छु म कोसिस गर्नेछु। हस्, धन्यवाद।
पीडितहरूको भनाइ के छ?
हजुर,
पीडितहरूको भनाइ गुनासो के छ तपाईँहरूसित?
अब हामी त बेहाल भयौँ, हाम्रो त केही पनि छैन भन्नुहुन्छ। अब हुन पनि उहाँहरू यहाँ शुद्ध रहन्छ कि यहाँ व्यवसाय गर्ने अनि अन्त कोठा लिएर भाडामा बस्नेको अवस्था रहेछ। अब उहाँहरू त अब स्तब्ध छ, बोल्ने
कोही हुनुहुन्थेन यहाँ, एक्कासी आगो आयो।
आगो लाग्यो, तर मानवीय क्षतिबाट चाहिँ त उ भयो। तर चाहिँ उहाँहरूको गरिबहरूले यसो गरी खाने चिज थियो, त्यो ध्वस्तै भयो। यसको मतलब के भन्दाखेरि हामीलाई पनि एकदमै पिरो लिएको छ, के गर्न सकिन्छ भन्ने चाहिँ चिन्तन मनन हामी लिएका छौँ। वडा नम्बर 6 ले गर्नुपर्ने दायित्व हामी अवश्य नै गर्नेछौँ भन्ने मलाई लागिरहेको छ। म सल्लाह गर्छु साथीहरूसँग है त। हस् त, धन्यवाद।
हामी एउटा चाहिँ यहाँ ठुलो विपद, आगलागीबाट सिर्जना भएको विपदको चाहिँ अवस्थामा सबै चिन्तित भएर यहाँ उपस्थित भएका चाहिँ छौँ। हामी नेपाल रेडक्रस सोसाइटी काशी शाखाबाट आएका हौँ। काशी शाखाबाट उहाँको घर वडा नम्बर 6 हो, कार्य समितिको सदस्य हुनुहुन्छ मङ्गल नेपाली। अनि काशी शाखाकै चाहिँ म एउटा भोलिन्टियर, त्यहाँको उपसभापति। अनि हाम्रो साथमा वडा नम्बर 6 को चाहिँ जनप्रतिनिधि हरिपारी पनि हुनुहुन्छ। त्यस्तै रेडक्रसको चाहिँ हाम्रो इकाइ छ वडा नम्बर चाहिँ 6 मा, त्यहाँको सभापति हुनुहुन्छ। अनि त्यहाँको सचिव सभापति गिरिराज अधिकारी अनि सचिव चाहिँ सूर्य पहाडी चाहिँ हुनुहुन्छ। र अब हामी र सबैको चाहिँ कामना चाहना के हुन्छ भनेदेखि सकभर विपद नपरोस्, कसैले पनि दुःख सामना गर्नु नपरोस्, कष्टको अवस्था सङ्कटको अवस्था कसैलाई पनि चाहिँ सामना गर्नु नपरोस् भन्ने हामी त्यो चाहन्छौँ। त्यो चाहँदा चाहँदै नै विपत्ति भनेको चाहिँ अनायास हुन्छ, त्यो थाहा नपाइकन आउँछ, त्यो कतिखेर आउँछ केही थाहा नै हुँदैन। अब उहाँहरू चाहिँ बेलुका आफ्नो खानासाना खाएर आएर जाने, अब चाहिँ सुत्नुभयो होला, आफ्नो बेड बिस्तारमा जानुभयो होला। तर चाहिँ के भन्दाखेरि चाहिँ रातमै चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ आगलागीले उहाँहरूको चाहिँ पुरै चाहिँ क्षति भएको छ, नोक्सान भएको छ, केही रहेको छैन। घरका कपडा चाहिँ छन्, अब त्यो बाहेक अरू केही छैन। अब भए पैसा पनि गयो होला। अब ठुलो क्षति भएको छ। त्यो ठुलो क्षतिको हामीले चाहिँ त हाम्रो क्षतिको आधारमा हामीले त केही दिन त सक्दैनौँ। तर रेडक्रस एउटा चाहिँ मानवीय संस्था, तपाईँले सबैले बुझ्नुभएको छ, सामाजिक संस्था हो। आपत्ति परेको अवस्थामा, सङ्कट परेको अवस्थामा तुरुन्ती आफ्नो नीतिअनुसार, रेडक्रसको आफ्नो नीति छ, नियम छ, त्यो नीति नियमअनुसार चाहिँ राहतको प्याकेज लिएर जाने र जो पीडित छन्, जो घरबार विहीन भएका जाने छन्, जो चाहिँ अब चाहिँ लत्ता कपडा विहीन भएका जाने छन्, तिनीहरूलाई चाहिँ आफ्नो नीतिअनुसार चाहिँ राहत बाँड्ने हाम्रो नीतिअनुसार त्यो नेपाल रेडक्रस सोसाइटी काशी शाखाबाट हामीले राहतको प्याकेज लिएर आएका छौँ। त्यस्तै यहाँको इकाइ यहाँ सभापति यहाँ हुनुहुन्छ अनि यहाँको चाहिँ सचिव पनि हुनुहुन्छ। उहाँहरूले पनि चाहिँ यस्तो परेको अवस्थामा परिवारलाई नगद सहयोग गर्ने एउटा चाहिँ परिपाटी, राम्रो परिपाटी बसाल्नु भएको चाहिँ छ। त्यो नगद सहयोग लिएर चाहिँ हाम्रो सभापति र चाहिँ हाम्रो चाहिँ सचिव यहाँ आउनुभएको चाहिँ छ। र अब हामीले तपाईँहरूलाई प्रदान गर्ने जुन चाहिँ राहत छ त्यो चाहिँ तपाईँहरू अब सहज तरिकासँग दुःखको अवस्थामा यो राम्रै गर्यो कसले भन्ने चाहिँ अनुभूतिका साथ तपाईँहरूलाई लिइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अब त्यो हामीले चाहिँ के के छ त्यहाँ
सामग्री पनि भनिदिनु, सामग्री ल्याउनु पायो भने।
अवतार त भरपाई ल्याउ त। र हामीले अब काशी शाखाको तर्फबाट दिने तपाईँहरूलाई यो विपदको अवस्थामा, दुःखको अवस्थामा तपाईँहरूलाई दिने चाहिँ सामग्री म चाहिँ यहाँ गएर के अरे पढेर सुनाउँछु। कम्बल 2 थान, त्रिपाल 1 थान, भाँडा 1 सेट, यो भाँडा चाहिँ सबै सिल्भरको, फेरि सिल्भरको भाँडा हो। अनि बाल्टी 1 थान, यो प्लास्टिकको हो। अनि डोरी 1 थान, अनि साडी 1 थान, यो महिलाको लागि हो। सुटिङ कपडा यो 4 मिटर, यो लौनी मान्छेको लागि हो। सादा कपडा 2 मिटर, यो चाहिँ 2 मिटर, यो चाहिँ अब मर्दाना जनाना के हो त यो टेरिकटन 4 मिटर, यो सबै गरी काँचो कपडा हो, त्यहाँदेखि मर्दाना अनि जनाना सबैलाई मिल्ने गरेर। प्रिन्ट कपडा 7 मिटर, यो चाहिँ जनानाको लागि होला, सारी सारीलाई होला। बोरा 1 थान, चामल 25 केजी, दाल 2 केजी, आलु 2 केजी, तेल 1 प्याकेट, नुन 1 प्याकेट, बेसार 1 प्याकेट गरेर हामी यति सामानहरू यहाँ 6वटा परिवारहरू चाहिँ यो विपत्तिमा पर्नुभएको चाहिँ छ। आगलागीबाट उहाँहरूको सबै कुरो ध्वस्त भएको छ। तत्काल राहत अब चाहिँ पाल टाँगेर बस्नु पर्यो, अब कम्बल ओढेर चाहिँ सुत्नु पर्यो, अनि सिल्भरको भाँडा भए पकाएर खानु पर्यो। तत्कालको चाहिँ गुजाराको लागि हो यो सधैँको लागि होइन। फेरि सधैँको लागि त अब सरकारले गर्नु पर्यो। अब चाहिँ तपाईँहरूको जति क्षति भएको छ त्यो सरकार कहाँ चाहिँ पुरोस् तपाईँहरू। हाम्रो चाहिँ यहाँ चाहिँ जनप्रतिनिधि चाहिँ हरिपहारी चाहिँ हुनुहुन्छ। अब यही वडाको चाहिँ नेपाल रेडक्रस सोसाइटी काशी शाखाको चाहिँ सचिव मङ्गलजी हुनुहुन्छ, उहाँहरूको मद्दत लिनुहोस् र कहाँ जानुपर्छ त्यहाँ जानुहोस्। तत्काल तपाईँहरूको गुजाराको लागि हामी यति सामान हस्तान्तरण गर्दैछौँ। र उपशाखा 6ले प्रत्येक परिवार
अलिक त्यो भयो दिन्छ अनि अब यो अलि।
यो के अरे काशी शाखाको प्याकेज हो यो। ल ल निकाल।